जबसम्म यो शेरबहादुर देउवा, प्रचण्ड, केपी जति छन् नि यो लेभलका यो पार्टीको भित्रका यिनी साला चोरहरू मर्दैनन्, गगने जस्ता मान्छेहरू मर्छ। जब 50 वर्ष करसका नेताहरू जति छन् नि यी फट्टा पार्टीहरूका 50 वर्ष माथिका, अब 60-70 नजाम्के 50 वर्ष कटेका कुनै पनि यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा जो जो छन् नि यिनीहरू नमर्दासम्म यिनीहरूले सरकारबाट के अरे राजनीतिक सन्यास नलिँदासम्म देश बन्दैन, देश बन्न दिँदैन।
अँ, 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 अँ।
यिनीहरू भनेका ढमेरा हुन्, सिनो हो भने गिद्ध हुन् यिनीहरू।
तर यो सरकारले राम्रो काम गरेको छैन भन्छ नि त फेरि यो सरकारको आलोचना हेर्नुहोस् त।
किन होइन सबै होइन, यस्तो हो देश सक्यो। आज एउटा सरकारले एउटा गलत काम ठाउँ ठाउँ किन गरिरहेको छ, सरकारले नै गरे पनि भन्न मिल्दैन, समयले परिस्थिति त्यो बनाएको हो। जस्तै अहिले जनतालाई कर उठाउनु यसरी कर उठाउनु थिएन एउटा कुरा, सरकार पनि विरोध, म यो सरकार एकदम वास्तविक विरोध गर्छु।
उम्,
सरकारले जुन चर्को कर उठाएछ, अब काठमाडौँमा घर जग्गा किन्ने साला 17% 10% भनेर हानिरहेछ, त्यो त कसरी किन्ने?
उम्,
अब 1 करोड जग्गा, 1 करोड घर किन्दाखेरि साला 15 करोड 15 लाख नै हामीले 10 लाख नै फाल्नु पऱ्यो, सरकारले बुझाउनु पर्ने। सबै सरकारले सरकारीकरण गरे भए पनि हाम्रो घर जग्गा हामीले किन्नु, यो चाहिँ गलत हो।
अँ,
तर यो गलत एकतर्फबाट गलत हो, अर्को तर्फबाट यिनीहरूले के सोचिरहेछ भन्दा केही समय यो गरिसकेपछि देशमा केही कुरा आर्थिक सङ्कटलाई समाधान गरिसके देशलाई बनिसकेपछि
अर्थतन्त्र त जनताबाटै गर्न सक्छ
जनताबाट ल्याइसकेपछि पछि जाला नि यिनीहरू, अर्को कार्यकालमा तल जाला नि, घट्ला नि त, देला नि भन्ने पनि छ आशा।
भन्ने पनि छ आशा चाहिँ
अर्को कुरा के छ भने दुईवटा कुरा, एउटा कमजोरी छ, त्यो त आशा पनि छ, तर गलत त गलत गरेर यसरी बढाउनु कर बढाउनु हुँदैन थियो, यो कर बढाउनु गलत हो होइन।
हुँदैन थियो।
अस्ति जस्तै म सुदनको एकदमै राम्रो, सुदन गुरुङको हामीलाई धेरै पछिको फुचे भाइ हुन् उमेरले होइन। अब हिजोको डिजे दो हामी क्लब जान डिजे बजाउने मान्छे हो, त्यही ठमेलमा हामी क्लब जान डिजे बजाएर बस्ने मान्छे हो सुदन।
अँ, अँ,
अहिले गृहमन्त्री भए होइन, गृहमन्त्री भए ठिक छ।
अँ,
मान्छेको लेखा मान्छेको किस्मत होइन, मान्छेको लगाव झुकाव हरेक कुरा हुन्छ नि।
अँ, उम्,
भोलि यहाँको मान्छे को कहाँ सबै त्यो मान्छेले भन्छ नि डिजे बजाउने मान्छे गृहमन्त्री भयो त उसको भाग्यमा थियो, उसको झुकाव थियो, उसको लगाव थियो, उसले त्यो सङ्घर्ष गरिरहेको थियो होइन, दौडिरहेको थियो, भयो भयो।
उम्, भयो।
मान्छे जन्मेर गएको ठुलो को हुने भने भोलि मेरो छोरा सँगै छ, हिजो मेरो छोरा भोलि प्रधानमन्त्री होला, अनि प्रधानमन्त्री कसरी भयो भन्ने हो र।
उम्,
हिजोको साला दिनेश डाङ्गीको छोरो त्यो खाना भएर दिनेश डाङ्गी जोरपाटीतिर हिँड्थ्यो, अनामरो गर्थ्यो, साला केही थिएन, ऋण ऋणले बुर्जोबती सकिसकेको थियो, अनि दिनेश डाङ्गीको छोरो कसरी प्रधानमन्त्री भयो भनेर सुहाउँदैन नि त। उसको भाग्य लेखा, उसको किस्मत, उसले चाहिँ गरेको मेहनत र लगाव झुकाव हो क्या, गृहमन्त्री भयो त सबै राम्रो लाग्थ्यो।
अँ,
तर अस्ति चाहिँ सुदनलाई के भन्छु भने, म सुदन गुरुङलाई भाइलाई, अहिलेका माननीय गृहमन्त्रीलाई के भन्छु भने, सम्माननीय गृहमन्त्री माननीय गृहमन्त्रीलाई के भन्छु भने, अस्ति जुन अभिव्यक्ति रोस्टमबाट बोल्दै थिए तिमी भन्छु मलाई अस्ति रिस उठ्या, जुन हाम्रो एकजना नेपाली भाइ आगो लाएर मऱ्यो नि, स्थानीय सरकार, त्यो चाहिँ स्थानीय सरकारको दोष होइन नि, स्थानीय सरकारले गर्ने कुरा स्थानीय सरकार त्यो दोष होइन, स्थानीय सरकारको दोष होइन, सिधै गृह मन्त्रालयको दोष हो।
उम्, अँ, गणेश गणेश। उम्,
कानुन कसले बनाएको त, कर कसले बढी बनाएको त, कर लागु कसले गरे हो, संशोधन कसले गरे हो, त्यही गृहमन्त्रीले गरे होइन, त्यसैले बढाएको फाइल पास भएको होइन, त्यही फाइलले गृहमन्त्री कानुन संशोधन भएको होइन।
उम्, उम्,
अनि घन्टेमा चाहिँ एउटा कुरा के छ भने घन्टे सरकारले राम्रो गरेको छ, जलसुकै पनि काम धेरै राम्रो गरेको छ। घन्टे सरकारमा अलिकति मैले 50 वर्षको लेभलको मान्छे भएन, 40 वर्ष करस भएको मान्छे राजनीति गर्नुपर्छ क्या। 40 वर्ष करस भएन कि अलिकति त्यो विवेकशील र अलिकति क्षमतावान एउटा के भन्छ त्यो म्याच्योर्डपन देखेन कि त्यहाँ।
दिनेश सर, अलि तपाईँ यसमा कन्फ्युजन हुँदो रहेछ। 10,000 सरकारले जरिवाना राखेको होइन, त्यो मान्छेले भ्रम भइरहेको र के पाउ कनिका छ भनेर रोटी सेकेका मात्रै हुन्। विधेयकको लागि चाहिँ गरेको हो यो, मापसेक गर्ने, बार बार मापसेक गर्ने, गाडी ठोक्दै हिँड्ने उनीहरूको निम्ति 500बाट सुरु गरेको छ, 500, 1000, 1500, 5000, 10,000को कुरा गरेको हो।
त्यो त होइन, त्यो त होइन,
तपाईँको पठाउमा गरेको 10,000 होइन यो कुरा यतिकै भयो।
त्यो होइन, त्यो त तपाईँ पहिले नै तपाईँको 500देखि माथि बढाएको त पहिले नै छ कि 500, 1000, 1500, 2000, 2500, फेरि 500 त्यस्तो भइरहेको छ, त्यो ठिक छ क्या।
यो विधेयकको लागि पास गरेको हो
त्यो मापसीकै कुरामा पनि तपाईँको मापसीकै कुरामा पनि साला अनि जरिवाना चाहिँ कर उठाउनु बेसी जनतालाई सेकेर लिने साला गरिब दुखीलाई जनता अनि गल्ती कसो गल्ती त
होइन सर। फेरि गल्ती नगरेपछि त तिर्नु परेन। अब जाँड खाएर जाने त्यसपछि मान्छेको गाडी ड्याङ ड्याङ हानिदिने सरकारले तिर्दिनु पर्ने
ए हिजो हानेको थिएन, अस्ति चाइनामा हाने, मेरो कर लगाएर जनतालाई रोटी सेकेर जनतालाई मारेर कहिले पनि देशमा समाधान त्यो कुरा हुँदैन।
सर, त्यो त हानेको थियो भन्ने हुँदैन नि त।
चाइनामा साला जन्म कैद छ, साउदीमा जन्म कैद छ, मृत्यु दण्ड छ त, मान्छे मारेर हत्या हिंसा गरेको छ त, ती नै बढी घटना भइरहेको छ त, कस्तो कुरा गर्छ अरू देशमा त? चाइनामा लगाएर चाइना मेरो सुन्न न, त्यसरी समाधान हुने भए चाइनामा मृत्युदण्डै छ, साउदीमा मृत्युदण्डै छ अपराधलाई।
त्यो अलिकति त्यो कुरा हजुर। ए भनेपछि नेपाल बङ्गलादेश जस्तो केही पनि कानुन नगर्ने जे पनि छोडिदिने अब नेपालमा
त्यो कानुनको दायरा हुन्छ, कानुन दायरा हुन्छ, तर सिस्टममा राख्नु पऱ्यो नि त।
कानुन सिस्टममा राखेको छ त, सिस्टममा राखेको छ।
त्यसो त्यसरी कानुनलाई सिस्टम
तपाईँले गल्ती गर्नु भएन भने अब रातोपट्टि गोइमा पर्छ, रातोपट्टि गर्दा गर्दै गयो भने त मारिहाल्छ नि त
होइन, त्यसरी गल्ती गरिन्छ, गल्ती गरिन्छ, ए त्यसो भए त गल्ती नगरेर मापसे साला त्यो रक्सी नै साला त्यो के अरे तपाईँको 1000 रक्सीलाई 10,000 बनाइदियोस्, अनि साला इन्डियाको जस्तै अरू देशको जस्तै सिस्टममा लाइसेन्स बनाइदियोस्, घरभित्र खाने बनाइदियोस्, अनि त्यो कानुन राखोस् न। साला अहिले कतिवटा बाटो ढोकेर समाउला करुणा मेरो कसो नेपाली जनता होइन न, किन छैन कानुन?
होइन? नेपाली जनता त फेरि जीवन सुख छैन नि त।
कानुन बन्ने कुरा त्यो छ कि कानुन त्यो होइन क्या। कानुन बन्ने कुरा कस्तो छ भने तपाईँ सुन्नुहोस्, कानुन के हो भने कानुनलाई अगाडिबाट जरोबाट निकाल्नु पऱ्यो। कानुनलाई टुप्पामा ल्याएर त्यो ट्राफिक पुलिसलाई साला ल्याएर त्यो मोडमा बस, चोकमा बस, लुकेर बस, अनि त्यो हुन्छ कुरा गर्छ। त्यो त पहिले ल रक्सीलाई लाइसेन्स बनाओस्, लाइसेन्स रक्सी खायो भने घरभित्र थाना देखाओस्, रक्सी किन्ने लाइसेन्समा किनोस्, रक्सीलाई महँगो बनाइदियोस्, रक्सी बनाउने ब्यान गरिदियोस्। त्यो छैन अनि रक्सी खाइहाल्छ नि, खाँदैन मान्छेले। त्यो नगर्ने, लाइसेन्स नबनाउने, सिस्टम र डिलर बनाओस्। तपाईँ घर घरमा सुन्नु, कोठा कोठामा रक्सी, साला कोठाको प्रत्येक घरको सटरमा रक्सी बेच्ने बनाउने, रक्सीको एउटा डिलर बनाइदियोस् न। रक्सी किन्नलाई पनि साला जहाँ पायो त्यो किन्न पाओस्, यो ठाउँमा गएर किन्ने मासु यो ठाउँमा गएर किन्ने बनाओस् न, अनि त्यहाँ गएर किन्ने, त्यो पनि लाइसेन्स भएको मान्छेले किन्न पाउने, अरूले नपाउने होस् छ। त्यो छैन अनि मापसे गऱ्यो भन्दैमा साला रोडमा लुकेर चोकमा लुकेर अनि जनताको कर उठाएर खाने, त्यो गलत होइन।
जस्तै अब यो सरकारले भनेपछि सरकारले राम्रो काम केही गरेको छैन तपाईँले भन्नु खोजेको, गलत होइन, त्यो गलत गरेको होइन, त्यो त गलत होइन, होइन।
राम्रो काम गरेको छ, यी दुई चारवटा काम गलत गर्दैछ, गलत गरेको छ, हो गलत छ, गलत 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 हो, यो काम गलत हो। त्यसलाई सिस्टम के हो? जस्तै बालेनलाई बारम्बार बालेनलाई मैले पहिला पनि भने हुँ, आला काँचो जोस छ होस छैन भनेर मैले तपाईँको पहिले यो नगर प्रमुख हुँदा पनि भने मैले है, तपाईँलाई थाहा छैन कति राखेको छैन है, राम्रै भ्यू राम्रो मान्छे मलाई गाली गरेर मलाई नो मतलब, म त विरोध गर्ने मान्छे नजाए विरोध गर्छु, मलाई कसैले के टेन्सन छैन, त्यो मतलब छैन मलाई। सरकार छैन ए गाली गरेर गरेले मलाई जेसुकै भनौँ न यार, जायज जायज त जायज भने, नजायजलाई नजायज भने। अनि त्यतिखेर मैले के भनेको थिएँ, किन विरोध गरेको थिएँ भन्दा ठिक छ राम्रो काम गरेको छ, साला व्यवस्था गर पहिला, अवस्था होइन क्या। अवस्था र व्यवस्था भने के हो भन्नुहोस् त? व्यवस्था ठुलो कि अवस्था ठुलो? अवस्था त हो, अवस्था त चलिआएको चिज हो, भइरहेछ।
व्यवस्था ठुलो।
अनि त्यसलाई व्यवस्था नगरेर अवस्थालाई त्यो अवस्थालाई ड्याङ्गा ड्याङ्गा हान्ने मान्छे माने। पहिला के भन्यो भने भद्रगोली जस्ता ठाउँ अनाम्रो थुप्रै ठाउँ खाली थिए, संसार खाली गर, त्यहाँ यहाँ मासु के अरे मिट सप, त्यही एकातिर सुँगुरको मासु, एकातिर बङ्गुरको मासु, एकातिर कुकुर, त्यहाँ गएर किन्न पाओस्। त्यहाँ व्यवसाय जुन फाटुनो छ नि त्यो त्यहाँ लैजा, अनि कपडा जहाँ फाटो बेच्छ त्यसलाई एक ठाउँ त्यो राखिदियोस् न सरकारले। अनि त्यहाँ एउटा करको दायरा के राखिदिनु पर्थ्यो भने त्यतिखेर जुन बालेनले त्यसरी गलत गरेको छ नि, यो गलत छ नि, जो पनि आला काँचो छ, 40 वर्ष करप्सन पर्छ है देश चलाउनलाई, यसले त वास्तवमा देश धेरै चलाउँदा चलाउँदैन बालेन, ढुक्क हुनु चलाउँदैन, राम्रो काम गरेको छ, देश धेरै चलाउन सक्दैन। ट्याक्क भित्र बसेर साला गाँजाको तालमा फ्याट स्ट्याटस लेखेर हुन्न, राम्रो काम भएको छ, बालेनले होइन रविले हो, रविको हातले चलेको हो, बालेनले सुदनले कसरी चलेको देश होइन यो, सिधा कुरा। रवि म्याच्योर्ड छ है, जसुकै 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 रविले गर्दा हो, कसरी चले चला देश, अहिले यो पार्टी चलेको छैन, जसले कोही नखोक्दा हुन्छ।
दर्शकबिन, यति बेला हाम्रो माझमा हुनुहुन्छ युवा व्यवसायी तथा राजनीतिक विश्लेषक हुनुहुन्छ दिनेश डाङ्गी सर हुनुहुन्छ। सर, मिडियामा स्वागत छ हजुरलाई।
नमस्ते सम्पूर्णलाई,
सन्चै हुनुहुन्छ?
एकदम बिन्दास छु।
पछिल्लो समयमा राजनीतिमा जुन एउटा तरङ्ग देखिरहेको छ, यति बेला विपक्षी भन्छन् यो सरकार कामै छैन, सरेन्डर गरे हुन्छ, हात उठाए हुन्छ, यो सरकार फेल भइसक्यो भनेर विपक्षीहरू लागि परेका छन्। फेरि बालेन शाहको स्ट्याटस आउँछ, पहिला पनि एक्लै थिएँ अहिले पनि एक्लै छु, दुई तिहाईको सरकार जसका प्रधानमन्त्री बालेन शाह छन् तर म एक्लै छु भनेर उहाँले स्ट्याटस लेखेपछि सामाजिक सञ्जाल तरङ्ग भयो। भन्छ नि विपक्षीलाई के पाऊ कनिका चपाऊ भन्ने चाहिँ भएको छ। अब के यो सरकारले काम गर्न नसकेको अब हात ठहराउन पर्ने अवस्था आएको हो?
हो मलाई हाई हाई आयो, अल्छी लाग्यो।
हजुर
अब जन्मेर तपाईँ जन्मे बित्तिकै यहाँ त आइपुगे तपाईँ होइन होला नि, कति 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 वर्ष हुनुभयो तपाईँ यहाँ उमेर?
होइन, सङ्घर्ष धेरै भयो। म 33 वर्ष लागेँ
अनि 33 वर्ष लागिसक्नुभयो। अनि तपाईँ जन्मे 33 वर्ष अगाडि त्यो भए होइन होला।
होइन,
अनि तपाईँ मिडिया जन्मिया कति भयो?
मिडिया जन्मेको 8-9 वर्ष भयो।
8-9 वर्ष भयो। 8-9 वर्ष अगाडि तपाईँ मिडिया आज यहाँसम्म पुग्यो होइन होला के अरे? 8-9 वर्ष 9 वर्ष अगाडि पुग्यो होइन, अहिले आएर पुग्यो होला होइन र?
हो त्यो त
अब समय छ, समय गर्दैछ। अब देशमा यो मैले अघि नै तपाईँलाई भनेको थिएँ, कति वर्ष यो 50 वर्ष लगभग माओवादीले ढकेलेको देश, 10 वर्ष जनयुद्ध गर्दाखेरि यताउता गर्दा माओवादीले 17-18 वर्ष माओवादी देशलाई लटरम्म बनाएको हो, 10 वर्ष जनयुद्धै लड्यो।
हजुर लड्यो
त्योभन्दा अगाडि सुरुवाती क्रमदेखि 2000 कति 42 हो कि 44 सालको 42को उनीहरूको ऊ होला।
सालदेखिबाट।
अनि यिनीहरू 67 48 मैले ठ्याक्कै पढेको छैन, हल्का कता कता बुझेको, 67 48 जनयुद्ध भएको होला होइन। त्यहाँदेखि 10 वर्ष जनयुद्ध लड्दाखेरि यिनीहरू 63 64मा आएर 52 सालमा जनयुद्ध घोषणा गरे आएको जस्तो लाग्छ। अनि 63 64 सालमा यिनीहरूले जनयुद्ध, 63 सालमा जनयुद्ध साम्य भयो, साम्य के भन्छ वार्तालाप भयो होइन, संयोजन भयो सरकारसित। अनि त्यो 10 लगभग यिनीहरूले 20 वर्ष जस्तो भनौँ न, लगभग 20 वर्ष माओवादीले देशमा उथलपुथल गराउँदाखेरि 50 वर्ष पछाडि अगाडि बढेको देशलाई 50 वर्ष पछाडि ठेलेको थियो।
हजुर
त्यसमै फेरि यिनी भट्टाचार्यहरू माओवादी, त्यही माओवादी त्यही 50 वर्ष पछाडि ठेल्ने माओवादी देशलाई ध्वस्त बनाएर 50 वर्ष अगाडिको देशलाई 50 वर्ष पछाडि ठेलेको थियो। त्यो 2063 सालमा जनआन्दोलन युद्ध शान्ति भएर वार्तामा आएर सरकारमा आउँदाखेरि 50 वर्ष पछाडि ठेलेर आएको माओवादीले।
हजुर।
अनि तीहरू चोरहरू नेपाली काङ्ग्रेस एमाले होइन जति छ नि राप्रपा साप्रा सल्लाह भरौटेहरू, यो देशद्रोहीहरू, यो पार्टी देश सकुवाहरू, देशको आजको यो हविगत, हाम्रो हविगत आज यिनीहरूले गर्दा भएको हो भनेपछि त्यो 50 वर्ष त्यो अनि फेरि 20 वर्ष यता जनयुद्ध शान्त अर्को 20 वर्ष यिनीहरू लड्दा लड्दै मर्दा मर्दै यिनीहरूले एक्लैलाई खुट्टा तान्ने। आज जस्तै जो अगाडि काम गर्छ त्यसलाई खुट्टा तान्ने प्रवृत्ति, जसले पनि आफू अगाडि बढ्ने र जनतालाई आँखामा छारो हाल्ने, सरकार पल्टाउने, साला एक 5 वर्षमा चुनाव हुनलाई 2 वर्षमा चुनाव गराउने, अनि 5 वर्षमा साला 5वटा होइन 10वटा प्रधानमन्त्री चेन्ज हुने, 6-6 महिनामा चेन्ज हुने होइन। यी कुराले गर्दा यिनीहरूले अझै पनि अर्को 50 वर्ष ठेले। 2081 सालमा आउँदाखेरि के 82 सालमा आउँदाखेरि यिनीहरूले अर्को 5 वर्ष देशलाई पछाडि ठेलेका थिए। 5 वर्ष, 5 5 50 वर्ष, 100 वर्ष पछाडि ठेलिएको ढकेलिएको देश, पछाडि परेको देश यही पार्टीहरूले गर्दा, यही माओवादीले गर्दा, यही नेपाली काङ्ग्रेस, यही एमाले, राप्रपा यिनीहरूले गर्दा 100 वर्ष पछाडि गएको देश अनि फेरि भने ठेलिएको, पछाडि ढकेलिएको देश, अगाडि बढ्नलाई पछाडि ठेलिएको परेको देश, परेको देश मात्र हड्डी मात्रै बाँकी छ देशमा, कङ्काल मात्रै बाँकी थियो, मासु देशभित्र मासु भनेको देशमा भरिपूर्ण केही पनि सबै सकिसकेको थियो।
ठेलेको देश, ठेलेको खाल्डोमा पऱ्यो भनौँ न, दुर्घटनामा परेको देश भनौँ। हजुर
त्यो देशलाई कुनै पार्टी आएर नयाँ पार्टी उदाएर नयाँ पार्टी आएर नयाँ युवाहरू आएर 4 महिनामा परिवर्तन गर्न सक्छ? 4 महिनामा यिनीहरू खोजे जस्तो हुन्छ? 4 अनि त्यही कुरा भएन भन्दा अलिक भ्रामक कुराहरू के छ भने तपाईँले भने जस्तै त्यो कुरा जुन कुरा तपाईँले अहिले लाल पूर्जा दिएन के गरेन भन्ने कुरा गर्नुभयो नि, त्यो कुरामा कस्तो छ भन्दाखेरि लाल पूर्जा दिने क्रममा अब खै सरकारले नयाँ सरकार आयो अनि जुन तपाईँको जुन त्यो हाम्रो सुकुम्बासीहरूलाई
हजुर, आयो स्थानीय सरकार। हजुर
के अरे लाल पूर्जा दिने, संसार जग्गा पास दिने, हुकुमवासीलाई हटाउने राम्रो प्रक्रिया हो।
हजुर,
सुकुम्बासी को चाहिँ सुकुम्बासी बसेको थियो र 100मा लगभग तपाईँको 75% सुकुम्बासी थिएन, हुकुमवासी थिए, 25% सुकुम्बासी थिए। अहिले पनि त हुकुमवासी भेटिरहेको छैन र। अहिले पनि अस्ति छानबिन गर्दा कतिजना हुकुमवासी भेट्यो त?
51जना, 51 घर परिवार
अनि छैन, सुकुम्बासी धेरै छैनन्। सुकुम्बासीलाई अब सरकार अहिलेको सरकारले अहिलेको उसले दिँदाखेरि लाल पूर्जा दिँदाखेरि अब स्थानीय सरकारले, स्थानीय सरकार त अहिलेको सरकार होइन, पहिलेको सरकार हो।
होइन।
अब स्थानीय सरकारले त अहिले के छ भने खुट्टा तान्ने यसरी देश आजसम्म यहाँसम्म पुगेको 100 वर्ष ठेलियो किन भन्दैछु भने यो कारणले के कसैले पनि कसैलाई यी भ्रष्टाचारी नेपाली काङ्ग्रेस एमालेहरूले यिनीहरूले कहिल्यै पनि यिनीहरू हिजो यो जुन अहिले घन्टे यो रासोपा नउदाउँदाखेरि रासोपा यहाँसम्म नआइपुग्दाखेरि रासोपा पार्टी नहुँदाखेरि यिनीहरूकै सरकार थियो, यिनीहरू नै हुन्थ्यो पार्टी, एमाले माओवादी नेपाली काङ्ग्रेस होइन राप्रपा यिनै जुन पार्टीहरू यिनै पार्टी हुन्। यिनीहरूले चाहिँ एकअर्का मिलेर एकले अर्कालाई खुट्टा तान्ने, 6 महिना पनि प्रधानमन्त्री हुन नदिने एउटा पार्टी सरकारमा 6 महिना पनि एउटा पनि नबस्ने, 6-6 महिनामा चेन्ज भइराख्ने गर्ने, त्यो गरेको पनि परिवर्तन त्यसले गर्दा आज देशलाई यहाँसम्म ठेलेको छ। अब यिनीहरू चोरहरूले चाहिँ अहिले चाहिँ के गर्न खोजिरहेको छ भने सरकारले त के अरे जुन सुकुम्बासी वास्तविक सुकुम्बासी थिए ती सुकुम्बासीहरूलाई सरकारले लाल पूर्जा दिन खोजेको छ। अब जुन अहिले त स्थानीय सरकारमा त ती साला चोर फटाहरू भ्रष्टहरूको पार्टी छ, ती भरौटेहरू छन्, ती साला सबै ती गुन्डाहरू छन्, तिनीहरू अहिले स्थानीय सरकारमा सबै भरौटे झोले जसका पालेर राखेका छन् नि तिनीहरू नै छन् स्थानीय सरकारमा। तिनीहरूले किन दिएन भन्दा यति सजिलै यो सरकारलाई सहयोग गरेर वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिइदियो भने त देश बन्यो, देश अगाडि चल्छ, देश अगाडि निरन्तर चल्छ, बाटो पाउँदैनन्।
राजनीति गर्ने बाटो पाउँदैन।
अनि फेरि यसलाई यो घन्टेलाई किन यिनीहरूले घन्टेलाई के गर्ने ठाउँै पाउँदैन, घन्टेले त राम्रै काम गरिरहेको हो। अब त्यो घन्टेलाई सरकार ढाल्ने, सरकार गिराउने, अझै देश सक्ने को विचारको लागि यिनीहरूले कहाँ सपोर्ट गर्छ र स्थानीय सरकारले कहाँबाट सरकार अब के छ अहिले के छ भने नेपाल सरकारलाई त सरकारमा त घन्टे छ, घन्टे पार्टी छ, घन्टे पार्टी सरकार भयो हुनाले घन्टेको दोष हो अहिले। जब लाल पूर्जा पायो नि यो सरकारले यसरी दिन्छु भनेर हामीलाई जित्यो, हामीलाई भरम गर्यो, लाल पूर्जा दिएन भनेर त दोष लाउन पाइयो।
पाइयो।
दोष लाउन पाएर जनतालाई जुन सुकुम्बासी जनता जुन आम अरू जनताहरूलाई अरू सर्वसाधारणहरूलाई भरम फैलाउन पाइयो, यो पार्टी पनि ठिक छैन है भन्न पाइएन नि त। सहजै यिनीहरू अहिले जुन स्थानीय सरकारको जुन भरौटेहरूको जुन भ्रष्टहरूका जुन नेपाली काङ्ग्रेस एमालेको स्थानीय सरकार स्थानीय जुन प्रतिनिधिहरू छन् नि तिनीहरूले सहजै अहिले घन्टे पार्टीले गरेको कामलाई राष्ट्रवाद भएन मैले घन्टे पार्टी भने जे घन्टे पार्टी हो, घन्टेले जे गरे घन्टेले गरे हो क्या है।
हो।
अनि त्यो घन्टेलाई सहजै स्थानीय सरकारको जुन भ्रष्टहरूका जुन प्रतिनिधिहरू छन् अहिले एमाले तिनीहरूले सपोर्ट गरेर जुन वास्तविक सुकुम्बासीलाई छानबिन गरेर ऊ दिइसक्यो भने त घन्टे पार्टी झन् आज अगाडि बढ्यो।
हो। त्यो घन्टेबाट के गर्न हो, घन्टे पार्टीलाई अड्को हाल्नलाई, जनतालाई भरम छर्नको लागि, सुकुम्बासी जुन वास्तविक सुकुम्बासी छन् तिनलाई भरम छरेर भड्काउनको लागि, यो घन्टे पार्टीले हामीलाई दिएन है भन्ने बनाउनको लागि दोष त घन्टे पार्टीमा जान्छ, तर स्थानीय सरकार रोकिरहेछ, घन्टे सरकारले दिएन भने घन्टे पार्टीलाई दोष छ। हो त्यो यिनीहरू सिधै त्यसरी सहकारी देश बनाउनको लागि सबै मिलेर देश बनाऊँ, सबै मिलेर गरौँ भनेर त्यो सहज दिँदैनन् कि सहज दिए सकियो नि भोलि विरोध गर्नै पाइएन, विरोध गर्ने ठाउँै हुँदैन।
होइन विरोध होइन, जनताले लाल पूर्जा पाउँदैछन् भन्यो भने विरोध के को लागि फेरि?
त्यही त विरोध तपाईँलाई भन्दा मैले त यत्रो भने परायको 8 16 8 भने जस्तै तपाईँको मैले त्यही त भन्छु, टुङ्ग्यो राजनीतिक टुङ्ग्यो।
राजनीति गर्न वा टुङ्ग्यो यिनीहरूको?
फेरि घन्टे पार्टीलाई सिधै घन्टे पार्टीलाई सहयोग गरेर सरकारलाई सहयोग गरेर जुन प्रतिनिधिहरू छन् अहिलेका पहिलाका पार्टीका एमाले नेपालीका प्रति सहयोग गरेर घन्टे पार्टीलाई सरकारलाई सहयोग गर्यो भने त सिधै गयो त कोही राजनीति गर्ने ठाउँै रहेन। त्यसै घन्टे पार्टी सबै देशले उसले भनेको बोलेको पुर्याइसक्यो भन्ने हो। अब घन्टे पार्टीलाई गिराउनको लागि, झार्नको लागि, राजनीति गर्नको लागि, आफ्नो राजनीति आफ्नो पृष्ठभूमिलाई अगाडि बढाउनको लागि जनतालाई भ्रामक कुराहरू छरेर भ्रामक सिर्जना गरिदिएर जनताहरूलाई आँखामा, जनताको आँखामा, सुकुम्बासी जनताहरूको आँखामा, सबै सुकुम्बासी हामी सबै जनता हो, तर सुकुम्बासी जुन बस्नु उहाँहरू जनताहरूको लागि, हामी अरू जनताहरूको लागि आँखा भरम छरिदिनको लागि दिएन। दोषी त सरकार हो नि त। सरकार त सुकुम्बासी हटाएको त अहिलेको सरकारले हो, घन्टे सरकारले हो।
हजुर हो।
घन्टे सरकारले सुकुम्बासीबाट अनि सुकुम्बासीलाई लाल पूर्जा दिन्छु भने त घन्टे सरकारले हो। अब अहिले त सहजै तल्लोको स्थानीय सरकारले जुन सहजै घन्टे सरकारसित मिलेर देश बनाउनुको लागि वास्तविक सुकुम्बासी लाल पूर्जा दिदियो भने त ठाउँै रहेन नि त। हो त्यो ठाउँ राख्नुको लागि, भ्रामक फैलाउनुको लागि, घन्टे पार्टीलाई गिराउनुको लागि, फेरि राजनीति प्रतिशोध गरेर फेरि तपाईँको पार्टी के भन्छ सरकार चेन्ज गर्नको लागि, सरकार ढाल्नको लागि अनि के यो जबसम्म यो शेरबहादुर देउवा, प्रचण्ड, केपी जति छन् यो लेभलका यो पार्टीको भित्रका यिनी सारा चोरहरू मर्दैनन्, गगने जस्ता मान्छेहरू मर्छ। जब 50 वर्ष करसका नेताहरू जति छन् नि यी फट्टा पार्टीहरूका 50 वर्ष माथिका, अब 60-70 नजाम्के 50 वर्ष कटेका कुनै पनि यो नेपाली काङ्ग्रेस, एमाले, राप्रपा जो जो छन् नि यिनीहरू नमर्दासम्म यिनीहरूले सरकारबाट के अरे राजनीतिक सन्यास नलिँदासम्म देश बन्दैन, देश बन्न दिँदैन। यिनीहरू भनेका धमेरा हुन्, सिनो हो भने गिद्ध हुन् यिनीहरू। त्यो फेरि देशलाई न मन्त्री भएर के कहाँ
होइन, पुरानो सरकार त्यसो भन्नु मिल्दैन। प्रधानमन्त्री मन्त्रीहरू छन्, उहाँहरू राम्रो काम गरे, यत्रो ठाउँ ठाउँमा यत्रो यत्रो गरेको छ, हामी जस्तो राम्रो कोही छैन भन्छ नि त फेरि।
मैले भन्दा 50 कोही छैन, 50 वर्षदेखि माथिका सबै मर्नुपर्छ यिनीहरू। यिनीहरू सरकारबाट के अरे देश राजनीतिबाट सन्यास लिएर त्याग्नुपर्छ, बल्ल देश बन्छ। त्यहाँदेखि पनि त्यो पार्टीमा
भनेपछि तपाईँले भन्न खोजेको अहिले जति पनि रोक लगाएको छ, 50 वर्ष माओवादीले देशलाई पछाडि ढकल्यो, 50 वर्ष यी राप्रपा एमाले काङ्ग्रेसले पछाडि पछाडि ढकले।
फेरि चार पाँचवटा पार्टी मिलेर पहिला माओवादीले ठेल्यो, 50 वर्ष माओवादीले जनयुद्धको, 20 वर्ष जनयुद्धको, 10 वर्ष जनयुद्ध गर्यो, यताउता गर्दा 20 वर्ष माओवादीले 10 वर्ष जनयुद्धै गोली बारुदमा लड्यो है, 10 वर्ष गोली बारुद लड्यो, तर उनीहरू सुरुवात गर्दा 20 वर्ष हो।
लड्यो।
20 वर्ष जनयुद्ध 50 वर्ष 20 वर्ष यिनीहरूले देशमा भाँड भैलो मचाउँ, देशमा विध्वंस र आतङ्क मचाउँदाखेरि 20 वर्ष देश ठेलिएको, कसरी ठेलिएको भनौँ न, भागा कल कारखाना औद्योगिक बम हानी पड्काइदियो सक्दियो, भागा पुल पड्काइदियो सक्दियो, के बाँकी राख्यो र? कोही के बाँकी राख्यो? कहीँ पनि के छ सकि नसकी नेपाल पहिला राजाको पालामा राजाहरूले राज संस्थाले सकि नसकी कसरी हुन्छ देशका हरेक पुलहरू हरेक ठाउँमा गरेका संरचनाहरूलाई भत्काएर सक्दियो। अब त्यो फेरि पुनर्निर्माण गर्नको लागि फेरि यहाँसम्म 50 वर्ष ठेल्दैन ढकेलेन पछाडि देश। अनि त्यो बिचमा फेरि अर्को के गर्ने, साला पार्टीहरू साला चार पाँचवटा पार्टी मिलेर राप्रपा, एमाले, नेपाली काङ्ग्रेस, चोर यिनी सबै पार्टीहरू यिनीहरू मिलेर फेरि अर्को 20 वर्ष 63देखि अहिले आएर 82सम्म आउँदाखेरि अर्को यिनीहरू 50 वर्ष ठेले क्या फेरि अर्को 20 वर्षमा 40 वर्षमा यिनीहरूले 40 वर्ष यिनीहरूले देश चलाउँदाखेरि 40 वर्षको अन्तरालमा 100 वर्ष देशलाई अगाडि 200 वर्ष अगाडि देश बढ्ने ठाउँमा 100 वर्षको देशलाई 50 वर्षमा झारिदिए क्या। अनि त्यस्तरी सकिएको देश 100 वर्ष पछाडि ठेलेको देशलाई घन्टे सरकार आउनु बित्तिकै घन्टे सरकार 4 महिनामा गर्छ त, 4 महिनामा गर्छ। 5 वर्ष घन्टे सरकारले वास्तविक देश बनाउनलाई देश बन्न दिनको लागि घन्टे सरकारले अबको 4 कार्यकाल यसरी खानुपर्छ जनताले।
5 वर्ष, 4 20 वर्ष भन्नु पऱ्यो तपाईँले।
20 वर्ष यिनीहरू 20 वर्ष खाएनन्, 40 वर्ष खाएन यिनीहरूले। अबको 20 वर्षसम्म नेपाली जनताले, म त अब 40 वर्षको मान्छे, म त 60 भइहाल्छु होइन, मेरो पनि के अर्थ हुन्छ र। त्यो कारणले मैले भन्छ छोरा नातिको पालामा राम्रो हुन्छ देख्न चाहिँ बाँचियो भने कालगतिले लिएन, रोगव्याध लागेन भने बाँचियो भने हामी पनि हेर्न पाउँछौँ।
जो छोराको पालामा राम्रो देख्न पाउँछ, तर यो सरकारले राम्रो काम गरेको छैन भन्छ नि त फेरि। यो सरकारको आलोचना हेर्नुहोस् त।
किन होइन, सबै होइन, यस्तो हो देश सक्यो। आज एउटा सरकारले एउटा गलत काम ठाउँ ठाउँ किन गरिरहेको छ, सरकारले नै गरे पनि भन्न मिल्दैन, समयले परिस्थिति त्यो बनाएको हो। जस्तै अहिले जनतालाई कर उठाउनु यसरी कर उठाउनु थिएन एउटा कुरा, सरकार पनि विरोध, म यो सरकार एकदम वास्तविक विरोध गर्छु। सरकारले जुन चर्को कर उठाएछ, अब काठमाडौँमा घर जग्गा किन्ने साला 17% 10% भनेर हानिरहेछ, त्यो त कसरी किन्ने? अब 1 करोड जग्गा, 1 करोड घर किन्दाखेरि साला 15 करोड 15 लाख नै हामीले 10 लाख नै फाल्नु पऱ्यो, सरकारले बुझाउनु पर्ने, सबै सरकारले सरकारीकरण गरे भए पनि हाम्रो घर जग्गा हामीले किन्नु, यो चाहिँ गलत हो। तर यो गलत एकतर्फबाट गलत हो, अर्को तर्फबाट यिनीहरूले के सोचिरहेछ भन्दा केही समय यो गरिसकेपछि देशमा केही कुरा आर्थिक सङ्कटलाई समाधान गरिसके देशलाई बनिसकेपछि
अर्थतन्त्र त जनताबाटै गर्न सक्छ
जनताबाट ल्याइसकेपछि पछि जाला नि यिनीहरू, अर्को कार्यकालमा तल जाला नि, घट्ला नि त, देला नि भन्ने पनि छ आशा।
भन्ने पनि छ आशा चाहिँ
अर्को कुरा के छ भने दुईवटा कुरा, एउटा कमजोरी छ, त्यो त आशा पनि छ, तर गलत त गलत गरेर यसरी बढाउनु कर बढाउनु हुँदैन थियो, यो कर बढाउनु गलत हो होइन।
हुँदैन थियो।
अस्ति जस्तै म सुदनको एकदमै राम्रो, सुदन गुरुङको हामीलाई धेरै पछिको फुचे भाइ हुन् उमेरले होइन। अब हिजोको डिजे त हामी क्लब जान डिजे बजाउने मान्छे हो, त्यही ठमेलमा हामी क्लब जान डिजे बजाएर बस्ने मान्छे हो सुदन। अहिले गृहमन्त्री भए होइन, गृहमन्त्री भए ठिक छ, मान्छेको लेखा मान्छेको किस्मत होइन, मान्छेको लगाव झुकाव हरेक कुरा हुन्छ नि। भोलि यहाँको मान्छे को कहाँ सबै त्यो मान्छेले भन्छ नि डिजे बजाउने मान्छे गृहमन्त्री भयो त उसको भाग्यमा थियो, उसको झुकाव थियो, उसको लगाव थियो, उसले त्यो सङ्घर्ष गरिरहेको थियो होइन, दौडिरहेको थियो, भयो भयो।
भयो।
मान्छे जन्मेर गएको ठुलो को हुनेहरू भने भोलि मेरो छोरा सँगै छ, हिजो मेरो छोरा भोलि प्रधानमन्त्री होला, अनि प्रधानमन्त्री कसरी भयो भन्ने हो र। हिजोको साला दिनेश डाङ्गीको छोरो त्यो खाना नपाएर दिनेश डाङ्गी जोरपाटीतिर हिँड्थ्यो, अनाम्रो गर्थ्यो, साला केही थिएन, ऋण ऋणले बुर्जोबती सकिसकेको थियो, अनि दिनेश डाङ्गीको छोरो कसरी प्रधानमन्त्री भयो भनेर सुहाउँदैन नि त। उसको भाग्य लेखा, उसको किस्मत, उसले चाहिँ गरेको मेहनत र लगाव झुकाव हो क्या, गृहमन्त्री भयो त सबै राम्रो लाग्थ्यो। तर अस्ति चाहिँ सुदनलाई के भन्छु भने, म सुदन गुरुङलाई भाइलाई, अहिलेका माननीय गृहमन्त्रीलाई के भन्छु भने, सम्माननीय गृहमन्त्री माननीय गृहमन्त्रीलाई के भन्छु भने, अस्ति जुन अभिव्यक्ति रोस्टमबाट बोल्दै थिए तिमी भन्छु मलाई अस्ति रिस उठ्या, जुन हाम्रो एकजना नेपाली भाइ आगो लाएर मऱ्यो नि, स्थानीय सरकार, त्यो चाहिँ स्थानीय सरकारको दोष होइन नि, स्थानीय सरकारले गर्ने कुरा स्थानीय सरकार त्यो दोष होइन, स्थानीय सरकारको दोष होइन, सिधै गृह मन्त्रालयको दोष हो।
गणेश गणेश।
कानुन कसले बनाएको त, कर कसले बढी बनाएको त, कर लागु कसले गरे हो, संशोधन कसले गरे हो, त्यही गृहमन्त्रीले गरे होइन, त्यसैले बढाएको फाइल पास भएको होइन, त्यही फाइलले गृहमन्त्री कानुन संशोधन भएको होइन। अनि घन्टेमा चाहिँ एउटा कुरा के छ भने घन्टे सरकारले राम्रो गरेको छ, जलवायु परिवर्तन काम धेरै राम्रो गरेको छ। घन्टे सरकारमा अलिकति मैले 50 वर्षको लेभलको मान्छे भएन, 40 वर्ष क्रस भएको मान्छे राजनीति गर्नुपर्छ क्या। 40 वर्ष क्रस भएन कि अलिकति त्यो विवेकशील र अलिकति क्षमतावान एउटा के भन्छ त्यो म्याच्योर्डपन देखेन कि त्यहाँ हावा
होइन, म्याचुरपन देखिनको निम्ति त अब तपाईँले हिजो मात्रै देख्नुभयो होला। अब व्यापारी बिजनेस गर्नेहरूको निम्ति हिजो सभापतिले बिजनेसका मान्छेहरूलाई भन्नुभयो, तपाईँहरूले हामीलाई कुनै पनि चन्दा दिनु पर्दैन होइन, उहाँले तपाईँहरूलाई हामीले दिनुपर्ने, हाम्रो सरकारलाई दिनुपर्ने सबै सुविधाहरू तपाईँलाई दिन्छौँ, तपाईँहरू ढुक्कले अब चाहिँ के गर्नुहोस्, काम गर्नुहोस्।
त्यो
यदि हामी सरकार पुरानो बाटोमा पुरानो ट्र्याकमा हिँड्यो भने हामीलाई कान समातेर बरु तपाईँहरूले चाहिँ झकझकाउनु होला भनेर गृहमन्त्रीले।
यस्तो छ। अब कान समाएर छ, मर्ने मान्छे मरिसक्यो, कान समाएर झकझकाएर हुन्छ र अब त्यो मर्ने मान्छे मरिसक्यो त साला पैसा केही कुरा सरकारले राहत देला केही देला, अनि त्यो साला त्यो आमाको
होइन, फेरि दिनेश सर यस्तो हुन्छ नि त, तपाईँको सुन्नु न,
होइन, त्यसले भनेर हुँदैन, भनेर हुँदैन, गरेर देखाउनुपर्छ। गरेर किन खै देखाएको?
होइन सुन्नु न, अब कसैको बुढाबुढीको झगडा पर्छ, बिजनेसमा लोन लिन्छ, ऋण तिर्न सक्दैन, झगडा पर्छ, छोराछोरी झगडा पर्छ, मर्छ त सरकारले जिम्मा लिन मिल्दैन नि त।
त्यो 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 सरकारले त्यो जिम्मा लिएर मरे होइन नि त। त्यो त अस्ति जुन आगो लाएर मऱ्यो नि, करको कारणले मरेको नि, उसले आफ्नो
त्यो कर पनि यस्तो हो, सुन्नुहोस्, त्यहाँबाट तपाईँले त्यो अब पुरानो भइसकेको कुरो हो होइन।
पुरानो होइन। म त्यसमा बिचमा म थोरै मेरो कसमा बोल्न नचाहेको, त्यसमा बिचमा बोल्न मलाई मुडै थिएन, त्यो एकदम घोर विरोध हो।
अब त्यसमा चाहिँ के भने हामीले पनि कुरा गऱ्यौँ,
त्यो साला एउटा नगर प्रहरीले साला त्यो आइमाईले त्यसरी बोल्न मिल्छ, त्यसरी भन्न मिल्छ, त्यसरी गर्न ऊ त्यसलाई त निलम्बन हो, त्यसलाई ज्यानमा कैद हुनुपर्छ, कारवाही हुनुपर्छ त्यो आइमाईले, त्यो नगर प्रहरीलाई भएन कसरी हुन्छ?
तर सबक त सिकायो नि, सबक त सिक्यो नि त्यहाँबाट।
ए साला नेपाल सरकारका पुलिसले ट्राफिकले साला आर्मीले सरकारी कर्मचारी जे गर्दैन हो नि। अब सर्वसाधारण बाँच्न पर्दैन, किसान बाँच्न पर्दैन, एउटा मजदुर गरेर बाँच्न पर्दैन, एउटा पठाउ चलाउने कि मजदुर होइन त्यो, त्यसले छोडेर राखेर गएको छ, 2 घन्टा गएको छ, बाइक माथि छ, त्यसले लोक लाउने जा भन्ने, जाँदाखेरि सानो ए मेरो साला मेरो रोड हेर्न जनता हो, मेरो हो त्यो हो, म एकछिन साइडमा लगाएर मैले आफू बाइक छोडेर गएको छु, साइड एकछिन 5 सेकेन्ड उभिन पाउँदिनँ, अनि त्यसले 5 सेकेन्ड उभिँदाखेरि त्यो आइमाईले त्यसलाई पर्यटन पनि त्यो आइमाईले अनि छिट्जा छिट्जा भने म एकछिनमा जान्छु भन्दा त्यहाँ हुइलेर हालिदिने त्यसले, अनि हुइलेर हालेर तैँले मैले भने किन मान्नुहोस्, नमाने मान्छे मैले भने नमाने हालिदिन्छु, त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
त्यो त हुँदैन, त्यो त अब त्यो त भइसक्यो, त्यो अब त्यो त छानबिन समिति छानबिन भइसकेको छ,
यो जङ्गवाद जङ्ग भइसक्यो होइन, त्यो छानबिन त्यो आइमाईलाई कारवाही हुन्छ, त्यो आइमाईलाई जेल चलाउनु, त्यो आइमाईलाई आजीवन सजाय जेलमा केस लाग्नुपर्छ। त्यसले गर्दा मरेको होइन त्यो आइमाईले त्यस्तो त्यो मर्न बाध्य बनाउने, त्यसले त्यति नगरिदिएको भए थोरै चुप लाग्दै डर त एउटा ट्राफिकले म कुनै ठाउँमा उभिरहेको छु, ट्राफिकले आएर मलाई यहाँ नबस्नु जानुहोस् भन्यो भने म एकछिनमा जान्छु क्या, एकछिन बस्छु भन्ने हो क्या।
रिक्वेस्ट गर्नु पर्यो अब त।
ट्राफिकले भनिसकेपछि ट्राफिक त्यति तपाईँ हेर्न यहाँ रोक्न मिल्दैन जानुहोस् भनेपछि ट्राफिक आफ्नो बाटो लाग्यो भने ट्राफिकले भनिसकेपछि हामी रोक्दैनौँ क्या, निस्किन्छौँ नै क्या। त जाकी जा भने ती जाकी जा किन गएनस् भने हुइल लगाइदिने साथ त्यो को हो, त्यो एक शब्दमा गयो, त्यो खोला हो, बाढी हो, नारायणी हो, त्रिशुली हो, सट्टै बग्नुपर्ने नरोकिने कि उल्टो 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 जाँदैन नि त खोला, त खोला सुल्टै जाने हो, खोला हो, बाढीहरू त्यो बग्न लागेको त्यसरी त्यसले भन्ने बित्तिकै गइहाल्नु पर्ने।
हजुर।
त्यो भन्ने कर्तव्य भनी ऊ जाँदा पनि फेरि फर्केर आउँदा पनि त्यहाँ थियो भने फेरि भन्नु जरुरत थियो, अनि त्यो भन्दा टेर्दैन हुइल लाउनु जरुरत थियो नि। त्यसले भन्ने थियो ए गइहाल भन्ने त गइहाल्नु पर्ने, त्यो होइन नि त।
तर छ नि दिनेश सर, अब
होइन अनि सुदन कुरा सुदनले त्यसरी के छ भने सुदन गुरुङले तपाईँको त्यस रोस्टमबाट स्थानीय सरकार दोष दिन मिल्दैन क्या। राम्रो हुँदा सबै त्यही सरकार, राम्रो हुँदा सबै त्यही सरकार, अनि नराम्रो हुँदा सबै स्थानीय सरकार दोष लाउने, मान्छे मर्दैन दोष। अनि पहिला पनि त्यो मरेको हो स्थानीय सरकार, अहिले पनि मरेको अनि कानुन संशोधन गरे त्यो। अनि एउटा मजदुरले एउटा पठाउ चालकले कति कमाउँछ महिनामा? अनि 10,000 ट्याक्स हान्न मिल्छ, बाइकमा चढ्ने ट्याक्स पनि सिस्टम हुन्छ, समय ठिक ठाउँमा हुन्छ नि ट्याक्स पनि। ट्याक्स त्यो ओभरभन्दा ल एउटा मानौँ, एउटा अहिले काठमाडौँमा यो सरकारले एउटा कुरा जायज कुरा, यो सरकारले तलब कति दिएको छ नर्मली कर्मचारीलाई प्राइभेट काममा तलब कति दिएको छ, अनि देशको अवस्था के छ, देशमा कल कारखाना औद्योगिक फ्याक्ट्रीहरू कति चलेका छन्, भन्नु त, कल कारखाना औद्योगिक फ्याक्ट्री देशमा कति चलेका छन्, बिजनेस कस्तो छ देशको, अर्थतन्त्र कस्तो छ देशको, अनि अर्थतन्त्र कति बढाएको छ सरकारले, अर्थतन्त्र बढाइसकेपछि अनि अर्थतन्त्रमा जुन औद्योगिक कल कारखानामा काम गर्ने कर्मचारी प्राइभेट कर्मचारीलाई कति तलब दिलाएको छ यसले? साला बल्ल बल्ल देशमा अर्थतन्त्रै छैन, देशमा अर्थतन्त्र ध्वस्त छ, देशमा कमाइ गरी जुन होटल व्यवसायदेखि लिएर कल कारखाना औद्योगिकदेखि लिएर सबै कुरा तहस नहस छ, उनीहरू पनि व्यापार बिजनेस छैन, नभए चाहिँ कर्मचारी काम गरी खाने मान्छेलाई कति तलब दिन्छ र त्यसले? अनि जब सकिना चाहिँ बुढाबुढीले 15-15 हजार तलब महिनामा कमाएर 30,000 लिएर साथ अहिले त 30,000 रुपियाँ कमाएपछि महिनामा 25,000 पनि एउटा स्टुडियो आउँछ, 25,000 एउटा स्टुडियो किन्ने के अरे एउटा स्कुटी आउँछ, पुरानो स्कुटी आउँदैन, चढ्न पाउने अधिकार छैन त्यसको, त्यसले चढ्नु पर्दैन, गरेर खानु पर्दैन त्यसले। अनि त्यसलाई चाहिँ साला 10,000 के अनि साला समायो भन्दैमा 10,000 रुपियाँ जरिवाना राखिदिएर
होइन त अलि दिनेश सर, अलि तपाईँ यसमा कन्फ्युजन हुँदो रहेछ। 10,000 सरकारले जरिवाना राखेको होइन, त्यो मान्छेले भ्रम फैलाएको र के पाउ कनिका छ भनेर रोडी सेकिया मात्रै हुन्। विधेयकको लागि चाहिँ गरेको हो यो, मापसे गर्ने, बार बार मापसे गर्ने, गाडी ठोक्दै हिँड्ने उनीहरूको निम्ति 500बाट सुरु गरेको छ, 500, 1000, 1500, 5000, 10,000को कुरा गरेको हो।
त्यो त होइन, त्यो त होइन,
तपाईँको पठाउमा गरेको 10,000 होइन यो कुरा यतिकै भयो।
त्यो होइन, त्यो त तपाईँ पहिले नै तपाईँको 500देखि माथि बढाएको त पहिले नै छ कि 500, 1000, 1500, 2000, 2500, फेरि 500 त्यस्तो भइरहेको छ, त्यो ठिक छ क्या।
यो विधेयकको लागि पास गरेको हो
त्यो मापसेको कुरा, मापसेकै कुरामा पनि तपाईँको मापसेकै कुरामा पनि साला अनि जरिवाना चाहिँ कर उठाउनु बेसी जनतालाई सेकेर लिने साला गरिब दुखीलाई जनता अनि गल्ती कस्तो गल्ती त
होइन सर। फेरि गल्ती नगरेपछि त कसरी तिर्नु परेन। अब जाँड खाएर जाने अनि त्यसपछि मान्छेको गाडी ड्याङ ड्याङ हानिदिने, सरकारले तिर्दिनु पर्ने
ए हिजो हानेको थिएन, अस्ति चाइनामा हाने, हेर्नुहोस् मेरो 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 कर लगाएर जनतालाई रोटी सेकाएर जनतालाई मारेर कहिले पनि देशमा समाधान त्यो कुरा हुँदैन।
सर, त्यो त हानेको थियो भनेर हुँदैन नि त।
चाइनामा साला जन्म कैद छ, साउदीमा जन्म कैद छ, मृत्यु दण्ड छ त मान्छे मारेर हत्या हिंसा गरेको छ त ती नै बढी घटना भइरहेछ त कस्तो कुरा गर्छ अरू देशमा हेर्नु त? चाइनामा लगाएर चाइना मेरो कुरा सुन्नु न, मेरो कुरा सुन्नु न, त्यसरी समाधान हुने भए चाइनामा मृत्युदण्डै छ, साउदीमा मृत्युदण्डै छ अपराधलाई।
त्यो अलिकति त्यो कुराहरू हजुर। ए भनेपछि नेपाल बङ्गलादेश जस्तो केही पनि कानुन नगर्ने, जान छोडिदिने।
त्यो कानुनको दायरा हुन्छ, कानुन दायरा हुन्छ, तर सिस्टममा राख्नु पऱ्यो नि त।
अब नेपालमा कानुन सिस्टममा राखेको छ त, सिस्टममा राखेको छ।
ल सुन्नु, त्यसरी कानुनलाई सिस्टम
तपाईँले गल्ती गर्नु भएन भने अब रातो बत्ती बल्ला बल्ला रातो बत्ती बल्दा बल्दा गयो भने त मरिहाल्छ नि त
होइन, त्यसरी गल्ती गरिन्छ, गल्ती गर्ने, ए गल्ती गरिन्छ, ए त्यसो भए त गल्ती नगरेर मापसे साला त्यो रक्सी नै साला त्यो के अरे तपाईँको 1000 रक्सीलाई 10,000 बनाइदियोस्, अनि साला इन्डियाको जस्तै अरू देशको जस्तै सिस्टममा लाइसेन्स बनाइदियोस्, घरभित्र खाने बनाइदियोस्, अनि त्यो कानुन राखोस् न। साला अहिले कतिवटा बाटो ढोकेर समाउला करुणा।
होइन? नेपाली जनतालाई फेरि जीवन सुख छैन नि त।
मेरो कसो नेपाली जनता होइन, किन छैन? कानुन बन्ने कुरा त्यो छ कि कानुन त्यो होइन क्या। कानुन बन्ने कुरा कस्तो छ भने तपाईँ सुन्नुहोस्, कानुन के हो भने कानुनलाई अगाडिबाट जरोबाट निकाल्नु पऱ्यो क्या। कानुनलाई टुप्पामा ल्याएर त्यो ट्राफिक पुलिसलाई साला ल्याएर त्यो मोडमा बस, चोकमा बस, लुकेर बस, अनि त्यो हुन्छ कुरा गर्छ। त्यो त पहिले ल रक्सीलाई लाइसेन्स बनाओस्, लाइसेन्स रक्सी खाने घरभित्र थाना लेखाओस्, रक्सी किन्ने लाइसेन्समा किनोस्, रक्सीलाई महँगो बनाइदियोस्, रक्सी बनाउने ब्यान गरिदियोस्। त्यो छैन अनि रक्सी खाइहाल्छ नि, खाँदैन मान्छेले। त्यो नगर्ने, लाइसेन्स नबनाउने, सिस्टम र डिलर बनाओस्। तपाईँ घर घरमा सुन्नु, कोठा कोठामा रक्सी साला कोठाको प्रत्येक घरको सटरमा रक्सी बेच्ने बनाउने, रक्सीको एउटा डिलर बनाइदियोस् न। रक्सी किन्नलाई पनि साला जहाँ पायो त्यो किन्न पाओस्, यो ठाउँमा गएर किन्ने, मासु यो ठाउँमा गएर किन्ने बनाओस् न, अनि त्यहाँ गएर किन्ने, त्यो पनि लाइसेन्स भएको मान्छेले किन्न पाउने, अरूले नपाउने होस् न, छ त्यो छैन। अनि मापसे गऱ्यो भन्दैमा साला रोडमा लुकेर चोकमा लुकेर अनि जनताको कर उठाएर खाने, त्यो गलत होइन।
जस्तै अब यो सरकारले भनेपछि सरकारले राम्रो काम केही गरेको छैन तपाईँले भन्नु खोजेको गलत होइन, त्यो गलत गरेको होइन, त्यो गलत होइन, होइन।
राम्रो काम गरेको छ, यी दुई चारवटा काम गलत गर्दैछ, गलत गरेको छ, हो गलत छ, गलत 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 हो, यो काम गलत हो। त्यसलाई सिस्टम के हो? जस्तै बालेनलाई बारम्बार, बालेनलाई मैले पहिला पनि भने हुँ, आला काँचो जोस छ होस छैन भनेर मैले तपाईँको पहिले यो नगर प्रमुख हुँदा पनि भने मैले है, तपाईँलाई थाहा छैन कति राखेको छन् है, राम्रै भ्यू राम्रो मान्छे त मलाई गाली गरेर मलाई नो मतलब, म त विरोध गर्ने मान्छे नजाए विरोध गर्छु, मलाई कसैले के टेन्सन छैन, त्यो मतलब छैन मलाई। सरकार छैन ए गाली गरेर गरेले मलाई जेसुकै भनौँ न यार, जायज जायज त जायज भने, नजायजलाई नजायज भने। अनि त्यतिखेर मैले के भनेको थिएँ, किन विरोध गरेको थिएँ भन्दा ठिक छ राम्रो काम गरेको छ, साला व्यवस्था गर पहिला, अवस्था होइन क्या। अवस्था र व्यवस्था भने के हो भन्नुहोस् त? व्यवस्था ठुलो कि अवस्था ठुलो? अवस्था त हो, अवस्था त चलिआएको चिज हो, भइरहेछ।
व्यवस्था ठुलो।
अनि त्यसलाई व्यवस्था नगरेर अवस्थालाई त्यो अवस्थालाई ड्याङ्गा ड्याङ्गा हान्ने मान्छे माने। पहिला के भन्यो भने भद्रगोली जस्ता ठाउँ अनाम्रो थुप्रै ठाउँ खाली थिए, संसार खाली गर, त्यहाँ यहाँ मासु के अरे मिट सप, त्यहाँ एकातिर सुँगुरको मासु, एकातिर बङ्गुरको मासु, एकातिर कुकुर, त्यहाँ गएर किन्न पाओस्। त्यहाँ व्यवसाय जुन फाटुरो छ नि त्यो त्यहाँ लैजा। अनि कपडा जहाँ फाटो बेच्छ त्यसलाई एक ठाउँ त्यो राखिदिएस् न सरकारले। अनि त्यहाँ एउटा करको दायरा के राखिदिनु पर्थ्यो भने त्यतिखेर जुन बालेनले त्यसरी गलत गरेको छ नि, यो गलत छ नि, जो पनि आला काँचो छ, 40 वर्ष करप्सन पर्छ है देश चलाउनलाई। यसले त वास्तवमा देश धेरै चलाउँदा चलाउँदैन बालेन, ढुक्क हुनु चलाउँदैन, राम्रो काम गरेको छ, देश धेरै चलाउन सक्दैन। ट्याक्क भित्र बसेर साला गाँजाको तालमा फ्याट स्ट्याटस लेखेर हुन्न, राम्रो काम भएको छ बालेनले होइन, रविले हो, रविको हातले चलेको हो, बालेनले सुदनले कसरी चलेको देश होइन यो, सिधा कुरा। रवि म्याच्योर्ड छ है, जसुकै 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 रविले गर्दा हो, कसरी चले चला देश। अहिले यो पार्टी चलेको छैन, जसले कोही नखोक्दा हुन्छ।
भनेपछि रवि चाहियो प्रधानमन्त्री भन्नु खोज्नु भएको।
प्रधानमन्त्री रवि चाहियो चाहियो त रवि होइन, रविको हातमा अहिले पनि रवि नै हो, प्रधानमन्त्री रवि नै हो, बालेन ठ्याङ्ग्रो हो। रविले चाहियो भने प्रधानमन्त्री भोलि जान्छ बालेन, बालेनले मान्छेले बालेनले आएर राज्यसभा यहाँ बस्यो, भुत्रा बालेनले आएर राज्यसभा यहाँ पुग्छ। रवि र घन्टीमा बालेनले जित्या हो, बालेनको त त्यही लौरो लिएर गएको भइदियो नि साला यहाँसम्म प्रधानमन्त्री। अनि बाहिर बालेन मुजी लौरो लिएर उठ्यो भए प्रधानमन्त्री यहाँसम्म हुन्थ्यो मुजी। अहिलेसम्म बालेन प्रधानमन्त्री भुत्रा हुन्थ्यो, कुन चराको नाम हुन्थ्यो, बालेन 20 वर्ष पनि प्रधानमन्त्री हुँदैन थियो। त्यो कस्तो कुरा लौरो लिएर उठायो बालेनले यत्रो लिएर जित्यो, यो हाइआर देशको
अनि घन्टीलाई यति माथि ल्याउनुको निम्ति बालेनको हात छ भन्छ नि त।
छैन, त्यही त भन्छु, गलत बोल्दैन। ए जुन एउटा कुनै पनि ठाउँमा सुन्नुहोस्, कुनै पनि गाउँमा, कुनै पनि उसमा के अरे उसमा जानुहोस् त, तपाईँको जिल्लामा जानुहोस्, त्यहाँ मुजी त्यो कस्तो मान्छे उठ्यो थाहा छ, राष्ट्रमा बिग्रिएको कारण पनि त्यहाँ छ। अर्को जुन संसद छ नि, कस्तो मान्छे संसदको नामै नसुने, कुन चराको नाम थाहा छैन, साला घन्टी र ल घन्टी मात्र घन्टी रवि थाहा छ, ड्याङ्काडे घन्टी रवि खान्छ, त्यो सस्तो के अरे प्रतिनिधि को थाहा छैन ल, त्यो हो। त्यसरी जित्यो। अनि बालेनले जित्छ, बालेनले बनाउँछ, केही कुरा सबले त्यो थप सपोर्ट भयो। बालेनलाई हटाइदिएर कुलमान घिसिङलाई ल्यायो भने यति हुन्थ्यो क्या, बालेन चाहिँदैन थियो ल। त बालेन र कुलमान घिसिङ बराबरै हो, सिधा कुरा। अनि त्यसो भए त बालेन त्यति आफ्नो त्यति पावर त्यत्रो दम्म भइदिएको त बालेन साला एउटा काठमाडौँ नगरमा दम्म भइदिएको त बालेन आफै साला उलडे भएको थियो नि, बालेनले अनि आफै लौरो लिएर दौडिहाल्थ्यो नि, दौडिदिन्थ्यो। लौरो लिएर आयो बालेन कुन चरा नाम कहिले हो प्रधानमन्त्री थाहा छैन, साला रविले अहिले प्रधानमन्त्री बनाइदियो। आफ्नो क्षणिक स्वार्थको लागि आफू प्रधानमन्त्री बन्नलाई बालेन एकदम सेल्फिस मान्छे हो, त्यसको लागि मात्रै रविसित आएको। यदि बालेनले रवि राष्ट्रसभा बनाएर अन्त गएर बढी हुन्थेन, भुत्रा आउँथ्यो, रविसित आउँदैन थियो बालेन। ऊ सेल्फिसको लागि, आफ्नो स्वार्थको लागि अप्सन केही थिएन। यसो सुन्नुहोस्, मैले भनिदिन्छु, देश चलाएको देश यता बनेन भने, देश बनेन भने यिनीहरू सरकार ढल्नु पऱ्यो भने रवि र के रवि र बालेन र सुदन सेवर जेल हो नि त। यिनीहरूको अप्सनै थिएन। बालेनको अप्सन कसरी थिएन भन्दा सिंहदरबार जलाउँछु भन्ने, सिंहदरबार जलाउने, दुई तिनवटा कुरा है, अप्सन थिएन। अहिले यदि बालेन र राज्यसभामा नआइदिएर आज प्रधान बालेन नभइदिएको भए लौरोमा त बालेन जेल थियो, अहिले सुदन जेल थियो, अहिले के कुरा गरे हो। यिनीहरूको अप्सन केही पनि नभएर राज्यसभामा त केही पनि छैन, केही पनि छैन, राज्यसभामा त अप्सनै छैन यिनीहरूको। त्यहाँ जाउँ, त्यहाँ गए जाउँ, सेभ भयो राष्ट्रसभा। त्यसै बालेन नआएको भने यो आज त्यो दुई तिहाईको महत्त्व जाँदैन थियो होला। त्यो नि अहिलेको सरकार पहिलो पार्टी बालेन हुन्थ्यो, राज्यसभा हुन्थ्यो क्या, पहिलो पार्टी रवि हुन्थ्यो, प्रधानमन्त्री को हुन्थ्यो मतलब भएन।
रवि हुन्थ्यो, रवि हुन्थ्यो, रवि नै भयो राज्यसभा पहिलोपल्ट हुन्थ्यो
राज्यसभा चाहिँ पहिलो पार्टी हुन्थ्यो, दुई तिहाई म हाराहारी पुग्दैन थियो होला होइन, तर लगभग लगभग तपाईँको 75% त राज्यसभै जान्थ्यो क्या।
माथि।
अनि रविको टाउको र रविको नाम र घन्टी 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 सक्यो।
रविको टाउको देखेर मान्छे त्यति थिए घन्टी।
अनि भित्र बालेनले जित्छ, बालेनले भनेर मान्छेले बालेन त त्यहाँ गएर बालेन नामले जित्यो होला, अन्त मान्छे को उठ्यो थाहै छैन, प्रतिनिधि को थाहै छैन,
फेरि अहिले घन्टी नै, घन्टीको अस्तित्व जोगाएकै बालेनले भन्छ नि त फेरि।
कहाँ बालेन भुत्रा जोगाउँछ, जोगाउने त अन्त गइहाल्थ्यो त्यो, त्यस्तो त्यो त्यति बालेनको पावर भइदियो भए त। बालेनको अप्सनै नभएर, अर्थै नभएर अन्त बालेन अरू पार्टीमा गइदिएको भए लौरो बालेन जेल हो अहिले, सेवर हो। बालेन रविमा नआइदिएको भए दुई तिहाई जाँदैन थियो, दुई राष्ट्रसभा जाँदैन, दुई तिहाईको हाराहारी जाँदैन थियो, अरू पार्टीमा सिट आउँथ्यो फेरि आउनु त है। बालेन राज्यसभामा नगइदिएको भए अरू पार्टीमा सिट आउँथ्यो, सबैको काटिन्थ्यो। पहिलो पार्टी राज्यसभा सेवर थियो, अनि बालेनको कति आउँथ्यो होला, 10-20 सिटै आउँथ्यो होला, 10 सिट आउँथ्यो होला, 5-8 सिट आउँथ्यो होला, अनि सेर जेल हो र बालेन त।
स्योर थियो। तर पछिल्लो समय हेर्नु न, बालेनले के के कुरा बिगार्दै जान्छन्, बोल्दै जान्छन्, भन्ने शैली, बोल्ने शैलीहरूमा र बिगार्ने ठाउँहरूमा सबै कुराहरूमा बालेन अलिक अलिक तपाईँले भने जस्तो परिपक्व नभएको कारणले गर्दाखेरि रविले पुरै ढाकछोप गरेको भन्ने हो।
बालेन मात्र होइन, अधिकांश परिपक्व त्यो खगेन्द्र सुनार मान्छे नामै सुन्न चाहन्न त्यो मुजी, त्यो मान्छे हो। त्यस्तालाई पनि राज्यसभामा जिताएर ठुलो मान्छे बनाए। खगेन्द्र सुनार, हर्क साम्पाङ, यिनी हर्क साम्पाङ त आफ्नै पार्टी हो, हर्क साम्पाङ र खगेन्द्र सुनार एउटै हो यिनीहरू। अब आशिका दिदीलाई भन्दैन, आशिका दिदी पनि बहिनी थाहा छैन। आशिका चाहिँ अब बोल्न खोज्छिन्, गर्न खोज्छिन्, तिनले चाहिँ त्यो के भन्छन् भ्याउ पाउँदैन, तिनले त्यो बुझ्दिनन् क्या, त्यो राजनीतिलाई नलागेको मान्छे त्यो जाने कि छैनन् है, उनले त्यो नजानेर हो।
भ्याउ के आउँदैन, भ्याउ पाउँदैन।
साला यिनीहरू चाहिँ ओभर स्मार्ट, जान्नु जाने ठुलो मान्छे बन्नुपर्ने, बढी बोल्नुपर्ने खगेन्द्र सुनार। र
तर हर्क साम्पाङ सरेन्डर गर भने त रासपाले अब गरिसक्यो, बालेनले चलाउन सक्दैन, रासपाले अब त्यो फेल भइसक्यो, अब
अनि त्यो साइकल चलाएर चल्छ साला अर्ध पागल, त्यसले चलाएर त्यसलाई दिए भयो नि त, कति चलाउँथ्यो साला पागलले
देश त अनि श्रम गरेर बन्द
साला। अहिलेको मुस्लिम द्वन्द्व छ नि, सबै हर्क साम्पाङको, यसलाई यसकै हातमा दोष, यसले उचालेको, सबैले गरेको। यो कसरी हो भने सबै अरू पार्टीतिर मिलेको, सबै पार्टी मिलेर यो पार्टीलाई कसरी ढालौँ। राज्यसभालाई मैले बालेनलाई पर्सनल गाली गरे होला, गृहमन्त्री सुदनलाई पर्सनल गाली गरे होला, तर राज्यसभामा केही व्यक्तिहरू राम्रो छन्, केही राम्रा कामहरू भइरहेछन्, काम जस्तो राम्रो भइरहेछ, यी राम्रा काममा आलाकाचो दिमाग नलगाऊ, सबैलाई बचाऊ, सबैलाई बचाएर गर, सानो गरिब धनीलाई सबैलाई राख। एकैचोटि के भन्छ नि मेरो, एकैचोटि देशलाई साला जनतालाई सकाएर गरिबलाई सर्लकै मारेर साला के अरे राजस्व सङ्कलन गरेर देश बचाउने काम नगर, त्यो साला त्यो त्यसो राख नि त साला मान्छेको त्यो सबैको सम्पत्ति शुद्धिकरण गर होइन, सबैको सम्पत्ति शुद्धिकरण गरेर अनि कर उठाउने ठाउँमा थोरै भएकोलाई यदि उठाउँ, धेरै भएको मापसे पनि साला बेसरी त्यो अरबपतिले गाडी चलाएर त्यसलाई हाल न साला लाख रुपियाँ होइन। एउटा जहाँ 25,000 स्पिड चढ्दैछ भने साला त्यो घरमा यो सम्पत्ति साला त्यो 5 लाखको सम्पत्ति छ त्यसलाई किन हाल्छ, त्यसलाई हाल न 100 रुपियाँ, त्यो गर न, सबैलाई बराबर गर्ने। त्यसरी जनता मारेर कर उठाउने काम नगर, गलत यहाँ छ। अनि जनता अहिले तुरुन्तै उठाएर तिमीले एक वर्ष जनतालाई मारेर साला गरिबलाई सबै आर्यघाटमा गरिबलाई घाटमा पुर्याएर देश बन्दैन, कर सङ्कलन गरेर देश बन्दैन, देशको अर्थतन्त्र आउँछ। मेन देश बनाउनलाई जनताको गरिब दुखीको कर सङ्कलन गरेर देश बन्दैन। यत्र भ्रष्टाचारी छन्, यत्र भ्रष्टाचारीलाई सबैलाई सक्सेस हुने, सबैलाई जेल हाल, सबैलाई भ्रष्टाचारीलाई समा, त्यो भ्रष्टाचारीको सबै सम्पत्ति शुद्धिकरण गर, उको तह र देशमा त्यही त भने हो।
होइन फेरि सर्वोच्चले रोक्यो हेर्नु न, भ्रष्टाचारको घटना भित्र
यी कुरा मान्न, किन रोक्यो, कसरी के त्यहाँ जान साला जनतालाई कर उठाएर पैसा उठाउँछु देश बनाउँछु।
होइन, फेरि त्यो मान्दै मानेन त तपाईँको सर्वोच्चलाई रोकिदिन्छ क्या, फेरि कानुनले रोकिदियो क्या कानुन।
ए बाबा, त्यो त सर्वोच्चलाई के गर्ने त, त्यहाँ जान। मेरो कुरा सुन्न, सर्वोच्च कानुनलाई त्यो कसरी त्यसलाई के गर्ने भने त्यहाँभित्र कसरी बुद्धि त्यहाँ लगाउने दिमाग कहाँबाट गएर के गर्ने, अब कानुनलाई पनि कसरी दायरामा ल्याउने, कसरी गर्ने त्यो कानुन त्यहाँ पनि त अहिले पहिला भ्रष्टाचारीहरूका मान्छेहरू बसिरहेको छ त, त्यसलाई के कसरी परिमार्जित गर्ने भन्ने सोध्दै जान। अनि साला गरिब दुखीको कर उठाएर पैसा उठाएर देश बनाउँछु भन्ने लाग्ने हो। त्यो जाके त्यहाँ कानुनले दिएन, कानुनले किन भन्नु?
भनेपछि तपाईँले भन्नु खोजेको पुराना नेताहरूले गरेका भ्रष्टाचार जति गरेको विरुद्धै
नेता मात्रै होइन, नेता मात्रै होइन, पुरानो नेता त्यो 5जना 4जना टाउको मात्रै होइन, तपाईँको त्यतिमा टाउको न सेरेको प्रचण्डको केपीको मात्रै टाउको नलिनुहोस्, एउटा पालिका अध्यक्षले त्यो भ्रष्टाचार गरेको छ क्या, त्यो
पालिका अध्यक्षदेखिको छानबिन हुनु पर्यो
वडा अध्यक्षबाट छानबिन हुनुपर्छ स्थानीयबाट। कस्तो कुरा गऱ्यो भने वडा अध्यक्ष यति भ्रष्टाचार गरेको छ, वडा अध्यक्षको हैसियत के हो त?
होइन? राष्ट्रपाले 4देखिबाट यता गर्छु भनेछ त।
मेरो कुरा सुन्नुहोस्, तपाईँ सुन्नु न, वडा अध्यक्षको हैसियत के हो त? वडा अध्यक्ष कस्तो हैसियतमा बाँच्न सक्नु त्यसलाई त्यो सम्पत्तिको शुद्धिकरण गर्ने वडा अध्यक्ष त एउटा जनप्रतिनिधि स्थानीय सरकारको, त्यो त्यही वेट त्यो त्यही तहको मात्रै सम्पत्ति छोडिदिने, अरू सबै सरकारीकरण गर्ने। गाउँपालिकाको हैसियत के हो त? त्यो गाउँपालिका अध्यक्षको त्यो जुन त्यो गाउँपालिकाभित्रमा त्यसले पाउनु पर्ने मर्यादाक्रम कति कति सम्पत्ति राख्दा हुन्छ त्यसलाई, त्यही मर्यादाक्रमको सम्पत्ति राखिदिने हो क्या, अरू सबै सरकारीकरण गर्ने वडा अध्यक्षबाट है सबैबाट। अनि जस्तै एउटा देशको प्रधानमन्त्री केपी शर्मा ओली शेरबहादुर देउवा, देशको प्रधानमन्त्रीको हैसियत के हो त? त्यसको त्यही मर्यादाक्रम बाँच्ने कति सम्पत्ति रहन्छ त शुद्धिकरण गरेर? त्यति जस्तै अस्ति राज संस्थाको त्यत्रो सम्पत्ति संसार सरकारीकरण गरेन, राजा ज्ञानलाई यति दिए बाँच्न पुग्छ, छोरालाई त्यो गरेन, सबलाई त्यो गर्ने क्या।
गर्यो गर्यो,
त्यो राजा जस्तो मान्छेलाई साला 200 वर्ष 400 देश चलाएको, देश शासन गरेको मान्छेलाई त्यो गर्ने। साला यी चोर फटाहरू साला हिजो आमाको त्यो झर्दै गर्दा झरेर साला आमाले एउटा एक छाक भात खान नपाएका जन्मेर आएर देश चलाउने भएका छन् आज साला खातेहरू पटक पटक।
चप्पल पड्काएर भन्न खोजेको चप्पल पड्काएर काठमाडौँ छिराइहाल्यो।
त्यो जन्मिँदा सेरे के प्रचण्ड जन्मिँदाखेरि उनको आमाले एक छाक भात खान पाउने अवस्थाको मान्छे होइन कि यिनीहरू पनि। यहाँ आएर देश चलाउने यिनीहरू आज त्यो संसार जोड्ने, एउटा देशको 200 400 जब कि जन्मदै साला कहाँ जन्मिने, कसरी जन्मिने, कहाँ कुन अवस्थामा जन्मिने, कस्तो खानुपर्ने, त्यो हस्न जन्मेको सरकारलाई एउटा राष्ट्र संस्थालाई तिनीहरूले सबै शुद्धिकरण गरे यी फटाहरूले। अनि यिनलाई चाहिँ गर्न नहुने। अब यो पनि के भन्छ तपाईँलाई, के भन्छ भने यो देशलाई जनतालाई सेकेर, गरिब दुखीलाई सेकेर 15,000 तलब खाएर अनि 2 महिना 4 महिना वर्ष दिन जम्मा गरेर 25,000 स्कुटी किनेर आफ्नो सुविधालाई चलिरहेको छ। कहिलेकाहीँ गरिन्छ, कहिलेकाहीँ मिस्टेक हुन्छ, कहिलेकाहीँ चाहेर कोही हुन्न, दिमागमा हुन्छ कहिलेकाहीँ, अनि त्यो लुकेर बस्नु जरुरत छैन यिनीहरू।
यिनीहरू लुकेर घटना त त्यसै घटिरहेको छ नि जहिले पनि यार।
छ
अनि मैले कोरियामा घटना घट्छ भन्दैमा कानुन ल्याएर ओभर कानुन नचाहिने कुरा कर उठाएर घटना समाधान हुने हो।
हुन त जहाँ कानुन स्ट्रिक्ट हुन्छ त्यहाँ त दुर्घटना त भइहाल्छ।
यसो स्टिक होइन कि तपाईँलाई कर उठाएर समाधान होइन क्या, समाधानको बाटो खोज्नु पऱ्यो,
भनेपछि तपाईँले भन्नुहुन्छ कर उठाएर मात्रै होइन, देश आफैमा सम्पन्न हुनु पर्यो, कल कारखानाहरू खुल्न पर्यो।
सम्पन्न हुनु पऱ्यो, त्यो कुरा सिस्टम हुनु पऱ्यो। अनि भोलि ओभर स्पिड पनि कति ठाउँ हुनु पऱ्यो, कहाँ सबै सिस्टम हुनु पऱ्यो। जस्तै के भन्छु भने म अनि मैले तपाईँलाई दिएँ त उत्तर कोरिया, कोरिया के अरे चाइना, साउदी, हरेक ठाउँ कस्ता कानुन छ नि त, मान्छे कति झुन्ड्याएर मारेको सरकारले कि त्यहाँ मैले मान्छे काटेपछि म पनि मर्छु भने थाहा छ त, तर काटिदिन्छ त। म बलात्कार गरेपछि केटीलाई छोएँ भने म पनि मर्छु थाहा छ, बलात्कार गरिदिन्छ त। त्यो करको दायरा लिएर कानुनको समाधान होइन कि देश सम्पन्न बनाउनु देशलाई सिस्टममा ढाल्नु पऱ्यो। जस्तै मानौँ मैले भने रक्सी कसरी पाउने, कसरी खाने, कसले खाने, कसले नखाने, कहाँ खाने, कस्तो ठाउँ खाने, यो सिस्टम केही पनि जग जरो केही पनि नगराउने। सारा टुप्पोमा गएर सारा त्यो मान्छेले के गर्ने थाहा छ, कुन्टा उल्टो पाल्टो कुनामा चेकिङ उसले सधैँ एउटै सिस्टममा एउटै ठाउँमा चेकिङ गरोस्, आफ्नो चेकिङ राम्रो सिस्टम बनाओस् सबै। साला कहिले ओल्नु कुना राखेको छ, कहिले पल्लो कुना राखेको छ, कहिले ल्याएर कहाँ राखिदिन्छ थाहा छ, यस्तो ल्याएर रोकिदिन्छ। अनि यहाँ आएर यहाँ चेकिङ भएन, यहाँ आएर ट्राफिक लुकिदिन्छ त। अब त सिभिल पनि लुक्न बेर लाउँदैन ताल पऱ्यो भने। अनि साला बिचमा छिरेपछि मासाला त्यो एकातिर बिरालो एकातिर मुस के अरे मुस सर्प बिचमा मुसो भने जस्तै बनाउँछ। त्यस्तो पनि हो देशको अवस्था, त्यो हो, त्यो होइन। जनतालाई त्यसरी सेकेर कर उठाएर देश बन्दै बन्दैन। यो बालेन र उसको यो आला काचाको बालेन र उसको चाहिँ सुदनको चाहिँ यो गलत हो, यो गलत हो। कर उठाउने त्यो जनतालाई सेक्ने काम नगर, जनतालाई सुविधा दिने काम हो। तिमीले यस्तै काम गरेपछि जनताले तँलाई स्योर हो। अर्को सालमा चाहिँ तिमीहरू 20 वर्ष होइन, तिमीहरू यो यही वर्ष पनि साला यी पार्टीले तिमीहरूलाई सरकारसम्म 5 वर्ष चल्न दिन्छ दिँदैन थाहा छैन, अर्को वर्ष तिम्रो सकिन्छ अर्को कार्यकालमा। त्यो कारणले जनतालाई सेक्ने काम नगर, जनतालाई दिने काम गर। र जनतालाई सेकाएर गरिबलाई मारेर देश बन्दैन। गरिबलाई लिएर देश, गरिबको पैसा पसिना बगेको 15,000 कमाएर साला 10,000 25,000 5,000 गरिबले कर तिर्न सक्दैन। तिमीहरूलाई सानतिना गल्तीमा मर्छ, उही मर्छ, सक्यो त अनि होइन। त्यो कारण त्यो र त्यो कुरालाई तिमीहरू चाहिँ समाधान कसरी गर्यो भन्दा त्यो जरो के हो त, पहिला जरोलाई उखेल, जरोबाट जा पालना गर्दै। अनि रक्सी चाहिँ साला घरको प्रत्येक घरको सटर सटर रक्सी बेच्न दिने, रक्सी नखा भन्ने।
हस् दिनेश सर, समय दिनुभयो, धन्यवाद।
हस् नमस्ते।